नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीलाई एकताबद्ध राख्ने हाम्रो भगीरथी प्रयास सफल हुन नसकेको बताएका छन्। बिहिबार एक वक्तव्य जारी गर्दै कोइरालाले यसको पछाडि को दोषी को निर्दोष भन्ने कुरा गरेर राष्ट्रिय राजनीतिलाई थप घुमिल पार्न आफूले नचाहेको उल्लेख गरेका छन्। हामी सबै कहीँ न कहीँ चुकेको कुरा स्वीकार गर्न मलाई कुनै सङ्कोच छैन, कोइरालाको वक्तव्यमा भनिएको छ। यसबीचमा घटेका कैयन घटनाक्रमको साक्षी भएकोले यस दुर्घटनाको वस्तुपरक समीक्षा र यसमा व्यक्तिको भूमिकाबारे मूल्याङ्कन गर्ने जिम्मेवारी म इतिहासमा सुम्पन्छु। दृश्यमा देखेका र नदेखेका अनेकन अन्तर्विरोधबाट काङ्ग्रेस गुज्रिएको कोइरालाले लेखेका छन्। राजधानीमा षड्यन्त्रको अनेकन राष्ट्रिय र अन्तर्राष्ट्रिय तानाबाना बुनिए र काङ्ग्रेसलाई कमजोर पार्न चाहनेले स्वार्थलाई हामीले रोक्न सकेनौँ, कोइरालाले लेखेका छन्। काङ्ग्रेस एक भएर आसन्न निर्वाचनमा होमिनुपर्छ भन्नेमा सबैको इमान्दार प्रयास रहेको पनि उनले लेखेका छन्। उनले अगाडि लेखेका छन्, तर त्यसो हुन सकेन। यस कठिन घडीमा हामीले स्मरण गर्नुपर्ने हाम्रा महामानव श्रद्धेय नेता बीपी कोइराला हो। पार्टीभित्र गर्नुपर्ने सुधारका प्रक्रिया नरोकिने पनि कोइरालाले लेखेका छन्। म आह्वान गर्छु, हामी सबै घर फर्कौँ, काङ्ग्रेसमा फर्कौँ, जहाँ जित र हार कसैको छैन, सबैको विन विन अवस्थामा हामी अगाडि बढ्न सक्छौँ, कोइरालाले लेखेका छन्।